सहकारी ठगीको सम्बन्धमा पहिलोको आइजी साहबले, भुपु आइजी साहबले कुनै पनि प्रमाण चाहिँ नि उहाँको विरुद्ध होइन, यो मुद्दाको विरुद्ध देखिँदैन भनेर बोल्नुभयो।
फेला परेन। हजुर,
अब यता सिमानाबाट बेचन झा पक्राउ पर्नु, त्यो बेचन झा पनि कस्तो पात्र भन्दाखेरि पोलिटिकल नेक्सससँग विभिन्न दलालहरूलाई परिचय गराउने, मिलाउने व्यक्ति होइन, मध्यस्थता गर्ने व्यक्ति।
पक्राउ पर्नु। हजुर, मिलाउने व्यक्ति।
त्यो व्यक्ति समातिने बित्तिकै एउटा अनुमान के गरिएको थियो भन्दाखेरि अब जुन नेपालीहरूको जनजिब्रोमा अटाएको शब्द छ नि एउटा बिग फिस भनेर, ठुला माछा होइन, जनजिब्रोमा सबैको अटाएको छ नि, अब त्यो बिग फिसहरू चाहिँ नि समातिन्छ है।
हजुर, ठुला माछा। हजुर
अब बेचन समातियो भन्ने बित्तिकै अचानक हेर्नुहोस् है, अब यो के हो, यो के अरे बाघ करायो के हरायो भन्ने, बाख्रा हरायो भन्ने जस्तो, अब यो संयोग हो कि के हो?
हजुर, बाख्रा
त्यहाँ त के भइगयो भन्दाखेरि बेचन झा समातिनु, यता चाहिँ नि सत्ता ढल्नु, त्यो चाहिँ नि अब तपाईँ यसलाई संयोग भन्नुहुन्छ कि होइन, त्यसमा निहितार्थ केही गुह्य कुरो छ होइन।
ढल्नु।
पूर्व प्रहरी महानिरीक्षकज्यूले
हजुर
ठगीको प्रकरणमा रविजीमाथि कुनै पनि प्रकारको हालसम्मको अनुसन्धानबाट केही पनि प्रमाणहरू भेटिएन भनेर बोल्नुभयो।
हजुर, बोल्नुभयो।
त्यसपछि तपाईँले भन्नुभयो नि सत्ता पलट हुने बित्तिकै रविजी गिरफ्तारीमा पर्नुभयो भन्नुभयो नि होइन।
हजुर हजुर
प्रहरी महानिरीक्षकज्यूले जुन मुद्दाको सम्बन्धमा बोल्नुभयो त्यो दिनदेखि रविजी चाहिँ नि के अरे पार्टी कार्यालयबाट, उहाँको पार्टी कार्यालयबाट गिरफ्तार हुने दिनसम्म तपाईँले कुनै पनि जाहेरी, पूरक जाहेरी परेको सुन्नुभएको थियो?
हजुर हजुर हजुर, थिएन,
भन्दाखेरि यसरी यी मुद्दाहरूमा उहाँहरूकै चाहिँ नि कनेक्सन देखिने बित्तिकै मुद्दा त प्रभावित भइहाल्छ, अनुसन्धान नै हुँदैन।
भइहाल्छ।
हेर्नुहोस्, तपाईँ गर्नुहुन्छ, तपाईँ राज्य सत्तामा महत्त्वपूर्ण ओहदामा बसेको व्यक्तिको मुद्दा तपाईँले अनुसन्धान गर्न सक्नुहुन्छ? सक्दै सक्नुहुन्न।
आफूले आफैलाई कसरी अनुसरण गर्ने पनि हुन्छ।
यस, करेक्ट। जस्तो चाहिँ नि अहिलेकै गृहमन्त्रीज्यूको मुद्दा त अहिले भनौँ न, अहिले भनौँ संवैधानिक आयोगले अनुसन्धान गरिरहेछ हो, प्रहरीको संलग्नता भए तापनि अनुसन्धानको कमान्ड गरेको कसले?
रमेश लेखककै कुरो गरौँ होइन। हजुर,
अख्तियारले।
अख्तियारले।
त्यसमा चाहिँ नि गृहमन्त्री ज्यूको मुद्दाको अनुसन्धान गर्दा प्रहरीलाई अप्ठ्यारो पर्दैन, वेरेज अख्तियारले कमान्ड चाहिँ नि लिँदासम्म हो।
हजुर हजुर हजुर
अब त्यो हिसाबले ठिक छ, तर प्रत्यक्ष रूपले प्रहरीले चाहिँ नि त्यो मुद्दाको अनुसन्धान गरेको भए पल पल प्रगति विवरण दिनुपर्छ गृहमन्त्रीलाई।
हजुर
हेर्नुहोस्, गृह सचिवलाई, प्रहरी महानिरीक्षकले, प्रहरी महानिरीक्षकलाई चाहिँ नि अनुसन्धान गर्ने टिमले, हेर्नुहोस् यो तहगत हाम्रो चेन अफ कमान्ड हुन्छ कि अनुसन्धान।
हजुर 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 हजुर
अब प्रहरीले स्वतन्त्र भएर यो मुद्दा अनुसन्धान गरेको भए उहाँ प्रहरीको अनुसन्धान टिमले आइजी साहबलाई, आइजीले गृह सचिव र गृहमन्त्रीलाई चाहिँ नि अनुसन्धानको प्रगति विवरण चाहिँ नि दिनुपर्ने हुन्छ।
हजुर, पुर्याउनु पर्यो।
प्रकरण होइन, टेरामेक्स, ललिता निवास होइन, तपाईँको यो के
हजुर हजुर, भुटानी शरणार्थीहरू, वाइट बडी भुटानी शरणार्थीहरू,
अरे के भन्नु हो, सबै यो चाहिँ इमिग्रेसनकै होइन, यी सम्पूर्ण मुद्दा जति चाहिँ नि नेपाली जनताको मुखमा मुखाग्र छ है, यी सम्पूर्ण मुद्दाहरू अर्बौँको हो, फेरि यो करोडौँको होइन, अर्बौँको मुद्दा जति पनि घोटाला प्रकरणसँग गाँसिएका छन् तिनीहरूमा प्रत्यक्ष परोक्ष रूपले हेर्नुहोस् पोलिटिकल कनेक्सन, पोलिटिकल नेक्सस तपाईँले सबैमा देख्नुहुन्छ।
बाल मन्दिर अनि इमिग्रेसनकै। हजुर हजुर मन।
सरकार जहिले पनि बिचौलियाको छायामा छ। हेर्नुहोस् अहिले हेर्नुहोस् त, नेपाल प्रहरीले स्ट्यान्ड लिएको छ होइन, जस्तो मुद्दाको हेर्नुहोस्, यो के अरे हतियार खरिदको हेर्नुहोस्, हामी बहालमा छँदा पनि हतियार खरिदको बेला जहिले पनि तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको बिचौलिया हाबी हुन्छ।
हजुर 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 हजुर
तपाईँको बोल कबोल गरेको अङ्क भन्दा 50% चाहिँ नि नाफा हुँदो रहेछ। हेर्नुहोस् हतियारको किनबेचमा पहिलेदेखि नै जुन व्यक्तिको भूमिका आजको मितिसम्म देखिया छ नि हतियार खरिदको सन्दर्भलाई लिएर, त्यही व्यक्ति अहिलेको चाहिँ नि खरिदमा पनि जोडिएको, उहाँको लागि त तपाईँको के अरे कानुनी संशोधन पनि गरे भन्ने कुरो मिडियाले नै ल्यायो अगाडि।
हजुर, किन यसमा? हजुर हजुर हजुर, राजनीतिक अवस्था अहिलेको यो डामाडोल देख्दाखेरि जनतामा जुन पाउनुपर्ने डेलिभरी अहिलेको सरकारले दिन सकिरहेको अवस्था छैन र सरकार पनि ठिक ठाउँमा सुदृढ हुन सकेको छैन। कहिले यतातिर, कहिले काङ्ग्रेस एमालेपट्टिको गठबन्धनमा गएको छ, कहिले रासपा यसको गठबन्धनमा गएको छ। गर्दाखेरि जनतामा एउटा वितृष्णा आइरहेको छ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
तपाईँले जनतालाई सँग सन्दर्भ जोडेर चाहिँ नि पहिलो प्रश्न राख्नुभयो। नेपालको राजनीतिको कारणले गर्दा नेपाली जनता अपार स्रोतमाथि बसेर अभावको रोदन रोइरहेको चाहिँ अवस्था हेर्नुहोस्।
हजुर हजुर
स्रोत अपार छ, सम्पदा अपार छ, त्यही अपार स्रोत र साधनमाथि बसेर नेपाली जनता अभावको रोदन चाहिँ नि रोइरहेका छन्। कारण के भन्दाखेरि नेपाली राजनीतिका शीर्ष पात्रहरू जो कालान्तरमा राज्य संस्थाका मुखिया भएर बसे होइन, उहाँहरूले चाहिँ नि बाचा गरे अनुसार पब्लिक सर्भिस डेलिभरीमा चाहिँ नि उहाँहरू इमान्दार चाहिँ नि देखिनु भएन।
हजुर।
त्यसले गर्दा अहिले चाहिँ नि मुलुक चाहिँ नि तरल अवस्थामा रहेको हामी सबैले बुझेका छौँ।
जस्तै अहिले सदनमा चलिरहेको छ नि सर, सदनमा अब यही अब योभन्दा अगाडिकै डिआइजी आइजिपी सरले अब कुँवर सरले, बसन्त कुँवर सरले नै भन्नुभयो राजसभाका जति पनि लागेको व्यक्तिलाई रविको जुन सहकारीमा केही छैन भन्नुभयो होइन। हिजो पनि अब तरङ्ग त्यही फैलियो, यही प्रधानमन्त्री हुनुहुन्छ उहाँले गर्नै पर्दैन, यहाँ छानबिनै गर्न पर्दैन भन्नुभयो। अब यही छानबिन समितिले नै केही दोषी नै छैन, सहकारीमा केही नामै देखेको छैन भनेर त्यो पनि भन्नुभयो।
हजुर,
अब अहिले आउँदाखेरि फेरि सत्ता पल्टिएपछि चाहिँ सबै कुरो गरिएको हो भनेर हेर्दाखेरि चाहिँ यो के हो, प्रहरी प्रशासनमा पनि अहिलेको सरकारको दबाब हस्तक्षेप भएको छ?
एउटा कुरो काल अन्तरमा नेपाल प्रहरीले चाहिँ नि जहिले पनि दबाबमै आफ्नो दायित्व निर्वाह चाहिँ नि गर्दै आएको छ।
हजुर,
हेर्नुहोस्, दबाबमै है, दबाबमै दायित्व निर्वाह गर्दै आएको छ।
दबाबमै है सर?
यो ऐना जस्तै छर्लङ्ग छ है। अब यहाँहरूकै मिडियाले, प्रिन्ट मिडियाहरूले नेपाल प्रहरीका समस्याहरूलाई बेला बेलामा चाहिँ नि होइन तपाईँको स्पेस चाहिँ नि दिँदै आएको छ।
हजुर हजुर हजुर,
तपाईँले भन्नुभयो सहकारी ठगीको सम्बन्धमा पहिलोको आइजी साहबले, भुपु आइजी साहबले कुनै पनि प्रमाण चाहिँ नि उहाँको विरुद्ध होइन, यो मुद्दाको विरुद्ध देखिँदैन भनेर बोल्नुभयो।
फेला परेन।
अब उहाँलाई ब्रिफिङ कस्तो थियो उहाँलाई नै थाहा होला होइन, उहाँलाई कसले ब्रिफिङ गर्यो होइन, सम्बन्धित मुद्दा चलिरहेको जिल्ला प्रहरी कार्यालयका सम्बन्ध जिम्मेवार अफसरले गर्यो कि कसले गर्यो होइन, उहाँले त्यो सूचना कसरी चाहिँ नि त्यहाँ दिनुभयो त्यो उहाँको कुरो होइन, हामीलाई थाहा हुने कुरो भएन।
हजुर हजुर हजुर
तर यहाँलाई म क्लियर के गर्न चाहेँ भन्दा जुन दिन चाहिँ नि पूर्व प्रहरी महानिरीक्षकज्यूले
हजुर
ठगीको प्रकरणमा रविजीमाथि कुनै पनि प्रकारको हालसम्मको अनुसन्धानबाट केही पनि प्रमाणहरू भेटिएन भनेर बोल्नुभयो, त्यसपछि तपाईँले भन्नुभयो नि सत्ता पलट हुने बित्तिकै रविजी गिरफ्तारीमा पर्नुभयो भन्नुभयो नि होइन।
हजुर बोल्नुभयो। हजुर हजुर
प्रहरी महानिरीक्षकज्यूले जुन मुद्दाको सम्बन्धमा बोल्नुभयो त्यो दिनदेखि रविजी चाहिँ नि के अरे पार्टी कार्यालयबाट, उहाँको पार्टी कार्यालयबाट गिरफ्तार हुने दिनसम्म तपाईँले कुनै पनि जाहेरी, पूरक जाहेरी परेको सुन्नुभएको थियो?
हजुर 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 थिएन,
अनि किन समातियो त? तपाईँको विरुद्ध कुनै प्रमाण छैन भने अदालतले त्यत्तिकै तपाईँलाई चाहिँ अनुसन्धानको सिलसिलामा हिरासतमा राख्ने अनुमति दिन्छ? दिन्न। हेर्नुहोस्, दिँदै दिँदैन।
दिँदैन।
हामीले प्रमाण पेश, जस्तो तपाईँमाथि ममाथि चाहिँ नि अदालतले म्याद थपिदियो, हामीले अनुसन्धान गऱ्यौँ, पहिलोचोटि अदालतले 5 दिनको म्याद दियो, अब म्याद सिद्धियो, दोस्रो पटक तपाईँले म्याद पुनः थप गर्न जाँदा अदालतले आजसम्मको मितिमा भएको अनुसन्धानको प्रगति विवरण माग्छ र भावी चाहिने अनुसन्धान गर्न बाँकी विषयहरू के के छ भनेर त्यसरी सम्पूर्ण कुराहरू बुँदागत रूपले मागेर मात्रै चाहिने म्याद थप गर्छ।
हजुर दियो, सिद्धियो। हजुर हजुर
भन्नाले मैले भन्न खोजेको के भन्दा जुन कुराहरू चाहिँ नि संसदमा बोलियो होइन, कसरी बोलियो उहाँहरूलाई थाहा होला, तर बिना प्रमाणको आधारमा अदालतले त्यत्तिकै पक्राउ पुर्जी जारी गरेको त होइन होला होइन।
थाहा होला। हजुर हजुर
अहिले त त्यो विषय तपाईँको कोर्टको चाहिँ नि क्षेत्राधिकारमा गइसक्यो होइन, अनुसन्धानको पार्टमा त्यो उहाँको विषयमा बोल्नुपर्ने कुरा छैन अहिले त केही बाँकी रहेन।
हजुर।
हेर्नुहोस्,
तर यसैलाई हेर्दाखेरि हेर्नु न सर, अब जनताले के कुरा चाहिँ पत्याउने भइसक्यो नि त अवस्था त होइन।
हो हो
जस्तै अब छानबिन समिति बन्न पर्दैन, किन बनाउनु, यो केही पनि गरेको छैन भनेर त्यही छानबिन समितिले बनेको। अब सूर्यबहादुर थापाले त रविको नामै छैन, 32 जनाको नाम यो एमाले काङ्ग्रेसको नाम पेस गरिएको अवस्था छ। अब त्यहाँनिर सदस्य पनि छैनन्, कहीँ ल्याप्ची पनि हानेको छैन, कतैबाट निकालेको छैन भनेर त यही यो छानबिन समितिले, संसदीय छानबिन समितिले पेस गरेको। अब डिआइजी पूर्व आइजिपीले त्यही बोल्नुभएको। अब एक्कासी यो कायापलट चाहिँ सत्ता ढल्ने साथै चाहिँ कायापलटै आइरहेको गर्दाखेरि त जनतामा नि एउटा कन्फ्युजन त आयो होला नि त होइन सर?
हो, एउटा कस्तो भयो भन्दाखेरि संयोग चाहिँ नि त्यस्तै परेको जस्तो देखियो।
हजुर
जस्तो रविजी बहालमा रहँदाखेरि नै दोस्रो चरणको विभिन्न मुद्दा लक्षित जुन चाहिँ नि रोकिएको थियो होइन, त्यो मुद्दाहरूको दोस्रो चरणको अनुसन्धान सुरु गर्ने भन्ने र कुरा पनि उठ्नु, यता सिमानाबाट बेचन झा पक्राउ पर्नु।
हजुर हजुर पक्राउ पर्नु,
त्यो बेचन झा पनि कस्तो पात्र भन्दाखेरि पोलिटिकल नेक्सससँग विभिन्न दलालहरूलाई परिचय गराउने, मिलाउने व्यक्ति हैन, मध्यस्थता गर्ने व्यक्ति।
हजुर, मिलाउने व्यक्ति,
त्यो व्यक्ति समातिने बित्तिकै एउटा अनुमान के गरिएको थियो भन्दाखेरि अब जुन नेपालीहरूको जनजिब्रोमा अटाएको शब्द छ नि एउटा बिग फिस भनेर, ठुला माछा हैन, जनजिब्रोमा सबैको अटाएको छ नि, अब त्यो बिग फिसहरू चाहिँ नि समातिन्छ है।
हजुर, ठुला माछा, हजुर
अब बेचन समातियो भन्ने बित्तिकै अचानक हेर्नुहोस् है, अब यो के हो यो के अरे बाघ करायो के हरायो भन्ने, बाख्रा हरायो भन्ने जस्तो अब यो संयोग हो कि के हो?
हजुर, बाख्रा
त्यहाँ त के भइगयो भन्दाखेरि बेचन झा समातिनु, यता चाहिँ नि सत्ता ढल्नु, त्यो चाहिँ नि अब तपाईँ यसलाई संयोग भन्नुहुन्छ कि होइन, त्यसमा निहितार्थ केही गुह्य कुरो छ होइन, त्यो चाहिँ नि अब राज्य सञ्चालकहरू ज्यूलाई नै थाहा होला होइन।
ढल्नु, हजुर,
त्यसरी दोस्रो चरणको अनुसन्धान चाहिँ नि सुरु गर्ने भन्ने बित्तिकै यो अवस्था आयो। अब
15 गते होइन, त्यो रातको 12 बजे। अब हुन त अब काङ्ग्रेसकै महामन्त्रीले त अब प्रधानमन्त्रीको बेडसम्म बिचौलिया पुग्छ, बिचौलियाले चलाएको भनेर भनिरहेको अवस्था छ।
हो
सरहरू अब त यति धेरै इन्भेस्टिगेसन गर्नुभएको छ, ठुल्ठुलो यो राजनीतिक पोलिटिसियनदेखि लिएर भ्रष्टाचार विरुद्धमा जुन अब अख्तियारदेखि लिएर हरेक कुरामा तपाईँहरू त नजिक हुनुहुन्छ। यो हेर्दाखेरि चाहिँ अब के यो देशलाई चलाउनको निम्ति चाहिँ के यो बिचौलियाले चलाइरहेको अवस्था त म महामन्त्रीले भनिसक्नुभएको छ काङ्ग्रेसका, होइन?
सबै महामन्त्रीजीले मात्रै होइन, म यहाँलाई जानकारी, यहाँहरूलाई त सबै थाहा नै छ, उच्च पदस्थ पोलिटिसियनहरूले नै बोल्नु भएको छ यो सरकार जहिले पनि बिचौलियाको छायामा छ। हेर्नुहोस् अहिले हेर्नुहोस् त, नेपाल प्रहरीले स्ट्यान्ड लिएको छ होइन, जस्तो मुद्दाको हेर्नुहोस्, यो के अरे हतियार खरिदको हेर्नुहोस्, हामी बहालमा छँदा पनि हतियार खरिदको बेला जहिले पनि तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको बिचौलिया हाबी हुन्छ।
हजुर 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 हजुर
तपाईँको बोल कबोल गरेको अङ्क भन्दा 50% चाहिँ नि नाफा हुँदो रहेछ। हेर्नुहोस् हतियारको किनबेचमा पहिलेदेखि नै जुन व्यक्तिको भूमिका आजको मितिसम्म देखिया छ नि हतियार खरिदको सन्दर्भलाई लिएर, त्यही व्यक्ति अहिलेको चाहिँ नि खरिदमा पनि जोडिएको, उहाँको लागि त तपाईँको के अरे कानुनी संशोधन पनि गरे भन्ने कुरो मिडियाले नै ल्यायो अगाडि।
हजुर, किन यसमा? हजुर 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 हजुर,
भनेपछि सत्ता सञ्चालनमा जहिले पनि नन स्टेट एक्टरहरूको भूमिका जहिले पनि चाहिँ नि के अरे एभरग्रिन चाहिँ नि रह्यो कि उनीहरूकै पकडमा सत्ता सञ्चालन भएको हो कि जस्तो देखिन्छ त, नभए तपाईँको
देखिरहेको अवस्था छ। हेर्नु न, अब जस्तै तपाईँले अघि पनि भन्नुभयो ठुलो माछाकै बिग फिस भनेर कुरा आयो।
हो।
अब जुन बेचन झा पक्राउ परिसकेपछि आरजु देउवालाई पनि पक्राउनको निम्ति पुग्यो भने रातारात तपाईँको असारको 15 गते बालकोटमा बसियो। हुन त अब एमाले अब जुन अहिलेका प्रचण्ड रासपाको गठबन्धनमा सरकार बनिएको थियो।
हजुर हजुर
अब रोस्टमबाटै अब ओलीबाले त भनिरहनु भएको छ, सम्माननीय प्रधानमन्त्रीले हामीलाई भित्रभित्रै सिद्ध्याउन खोजिसकेको रहेछ रविले, अहिले अब उसलाई अब थन्काइदिउँ हामीले भनेर उहाँले आफैले कबुल गर्नुभएको छ होइन। यो कुरा हेरिरहँदाखेरि चाहिँ एउटालाई यो अहिले देख्ने पनि त्यही देखिएको छ नि, जस्तै अब पतञ्जलीकै कुरा गरिरहँदाखेरि पतञ्जलीमा अब त्यत्रो प्रधानमन्त्री माधव कुमार नेपाललाई अब विशेष अदालतले छोडिएको अवस्था छ।
हो।
अब त्यसरी आएर अब यही टेरामक्सकै कुरा गर्दाखेरि पनि अब केस उसलाई अब त्यत्तिको छोडिएको अवस्था छ विशेष अदालतले। यो हेर्दाखेरि चाहिँ आफ्नालाई मात्रै कभर गर्ने र आफ्ना विपक्षलाई चाहिँ पक्रिने नै यो के यो राजनीतिक प्रतिशोध भनेर दिइरहेको छ, यसलाई चाहिँ कस्तो लाग्छ सर तपाईँलाई?
एउटा कस्तो छ भन्दाखेरि नेपालकै सन्दर्भमा हेर्ने हो भने जति पनि मुद्दाहरू सतहमा आएका छन्, ठगी प्रकरण होइन, टेरामेक्स, ललिता निवास होइन, तपाईँको यो के अरे
हजुर हजुर हजुर, भुटानी शरणार्थीहरू, वाइट बडी भुटानी शरणार्थीहरू,
के भन्नु हो, सबै यो चाहिँ इमिग्रेसनकै होइन, यी सम्पूर्ण मुद्दा जति चाहिँ नि नेपाली जनताको मुखमा मुखाग्र छ है, यी सम्पूर्ण मुद्दाहरू अर्बौँको हो, फेरि यो करोडौँको होइन, अर्बौँको मुद्दा जति पनि घोटाला प्रकरणसँग गाँसिएका छन् तिनीहरूमा प्रत्यक्ष परोक्ष रूपले हेर्नुहोस् पोलिटिकल कनेक्सन, पोलिटिकल नेक्सस तपाईँले सबैमा देख्नुहुन्छ होइन।
बाल मन्त्री इमिग्रेसन, हजुर हजुर, मोहनबहादुर बस्नेत त भन्नुभयो सिसाभित्र बसेर ढुङ्गा हान्दाखेरि आफूलाई पनि पर्छ, यो कुरा चाहिँ हेक्का होस् भनेर त भन्नुभयो।
होइन, उहाँहरूलाई क्लियर थाहा छ, क्लियर थाहा छ यो पोलिटिकल चाहिँ नि के अरे बाउन्ड्रीभन्दा बाहिर कुनै पनि चाहिँ नि ठुला आकर्षक प्रकृतिका प्रोजेक्टहरू चाहिँ नि जाँदै जाँदैन बाहिर।
भनेपछि यहाँनिर त ठुलो चलखेल त प्रधानमन्त्रीदेखि लिएर यो सानातिना सबै पार्टीमा पुग्दो रहेछ भन्नु नि त।
हेर्नुहोस् है, अब के हुन्छ भन्दाखेरि राज्य सञ्चालनका तहमा रहेका व्यक्तिहरूको नाम प्रत्यक्ष रूपमा नआउला, त्यो बेग्लै हो।
हजुर हजुर
मैले भने फेरि सबैलाई, सबै नेताजीहरूलाई एउटै डालोमा हाल्न पनि हुन्न। हेर्नुहोस्, इमान्दार पनि छन् होइन, त्यत्तिकै मुलुक त चल्या त चाहिँ होइन होला नि त।
हजुर हजुर छन्।
जतात्यतै जुनसुकै नेता नै भ्रष्टाचारमा मुसिएको यदि हो भने मुलुक यो अवस्थामा त जान्थेन नि।
हजुर
एउटै डालोमा सबै नेताजीहरूलाई हाल्न पनि हुन्न होइन, केही चाहिँ राम्रा पनि हुनुहुन्छ, तर अधिकांशको चाहिँ नि के छ भन्दाखेरि दलाल, नन स्टेट एक्टर, जसलाई नेपालको प्रचलित कानुनले पनि चिन्दैन, त्यस्ता व्यक्तिहरूले चाहिँ नि सत्ता अप्रत्यक्ष रूपमा चाहिँ नि चलाएको हो कि तिनीहरूकै सत्तामा हालीमुहाली देखिन्छ।
हजुर हजुर
अहिलेकै हतियार पनि हेर्नुहोस्, हतियारकै प्रकरण पनि चाहिँ हेर्नुहोस्, यसमा दुई मत चाहिँ छैन।
हजुर कुरा आइरहन्छ नि,
हेर्नुहोस्, मैले भन्न खोजेँ के भन्दाखेरि यसरी यी मुद्दाहरूमा उहाँहरूकै चाहिँ नि कनेक्सन देखिने बित्तिकै मुद्दा त प्रभावित भइहाल्छ, अनुसन्धान नै हुँदैन।
भइहाल्छ।
हेर्नुहोस्, तपाईँ गर्नुहुन्छ, तपाईँ राज्य सत्तामा महत्त्वपूर्ण ओहदामा बसेको व्यक्तिको मुद्दा तपाईँले अनुसन्धान गर्न सक्नुहुन्छ? सक्दै सक्नुहुन्न।
आफूले आफैलाई कसरी अनुसन्धान गर्ने पनि हुन्छ।
यस करेक्ट। जस्तो चाहिँ नि अहिलेकै गृहमन्त्रीज्यूको मुद्दा त अहिले भनौँ न, अहिले भनौँ संवैधानिक आयोगले अनुसन्धान गरिरहेछ हो, प्रहरीको संलग्नता भए तापनि अनुसन्धानको कमान्ड गरेको कसले?
रमेश लेखककै कुरो गरौँ होइन। हजुर
अख्तियारले।
अख्तियारले।
त्यसमा चाहिँ नि गृहमन्त्री ज्यूको मुद्दाको अनुसन्धान गर्दा प्रहरीलाई अप्ठ्यारो पर्दैन, वेरेज अख्तियारले कमान्ड चाहिँ नि लिँदासम्म हो।
हजुर हजुर हजुर
अब त्यो हिसाबले ठिक छ, तर प्रत्यक्ष रूपले प्रहरीले चाहिँ नि त्यो मुद्दाको अनुसन्धान गरेको भए पल पल प्रगति विवरण दिनुपर्छ गृहमन्त्रीलाई।
हजुर
हेर्नुहोस्, गृह सचिवलाई, प्रहरी महानिरीक्षकले, प्रहरी महानिरीक्षकलाई चाहिँ नि अनुसन्धान गर्ने टिमले, हेर्नुहोस् यो तहगत हाम्रो चेन अफ कमान्ड हुन्छ कि अनुसन्धान।
हजुर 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 हजुर
अब प्रहरीले स्वतन्त्र भएर यो मुद्दा अनुसन्धान गरेको भए उहाँ प्रहरीको अनुसन्धान टिमले आइजी साहबलाई, आइजीले गृह सचिव र गृहमन्त्रीलाई चाहिँ नि अनुसन्धानको प्रगति विवरण चाहिँ नि दिनुपर्ने हुन्छ।
हजुर पुर्याउनु पर्यो।
त्यो चाहिँ नि लेखिएको नभए तापनि त्यो चाहिँ प्र्याक्टिसमा छ कि होइन।
हजुर हजुर
अनि उहाँकै विरुद्ध अनुसन्धान भएको मुद्दा चाहिँ नि उहाँले नै ल मेरो विरुद्ध चाहिँ नि तपाईँहरूले मुद्दा राम्रो प्रमाण सङ्कलन गरेर मलाई चाहिँ नि मुक्त नगर्ने हिसाबले चाहिँ अनुसन्धान गर्नुहोस् भन्छ कसैले?
भन्दै भन्दैन नि त्यो त।
भन्दै हो। अहिले त के छ भन्दाखेरि अनुसन्धानको कमान्ड अख्तियारले सम्हालेको छ होइन। हामीले त निष्पक्ष भएरै, किनभने अख्तियारले विगत केही समय अगाडिदेखि नै महत्त्वपूर्ण संवेदनशील मुद्दाहरू अनुसन्धान गर्दै आएको छ, दायर पनि भएको छ, धेरै ठुला ठुला चाहिँ उपलब्धि अहिले चाहिँ नि देखिएको छ।
हजुर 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 गरिएको छ।
त्यसले गर्दा के हुन्छ भन्दाखेरि तपाईँको बिग सर्टहरू संलग्न भएका मुद्दामा जहिले पनि अनुसन्धान गर्दा हडल्सहरू क्रिएट हुन्छ, हो कि होइन?
हजुर
अब हेर्नुहोस् त, तपाईँको भुटानी शरणार्थीमा भन्नुहोस्, यो के अरे सुनकाण्डमा भन्नुहोस् त, सचिवालय नै युज भएको छ, सचिवालय नै युज भएको छ होइन।
61 किलो सुन कहाँ गयो कहाँ गयो, पुरै युज भएको छ नि,
उपराष्ट्रपतिजीको कार्यालय नै चाहिँ नि रसुवासम्म पुग्यो, कार्यालय नै पुग्यो मिन्स भन्दाखेरि त्यहाँ चाहिँ नि प्रयोग हुने सम्पूर्ण चाहिँ नि सबै पुग्यो।
पुगेको अवस्था छ। प्रयोग हुने सिग्नेचर र डकुमेन्टहरू सबै पुगेको छ।
हेर्नुहोस् त, यो भुटानी शरणार्थीको केस हेर्नुहोस्, सचिवालय नै युज भयो। अब अहिले पनि यो चाहिँ नि के अरे भिजिट भिसामा पनि पुरा सचिवालय चाहिँ नि प्रयोग भएको।
भिजिट भिजाको
मैले भन्छु कि तपाईँलाई मन्त्रीज्यूहरूलाई सबै कुरो थाहा नहुन पनि सक्छ होइन, तर केही मुद्दाहरूमा त मन्त्रीजीकै निर्देशनले पनि हुन्छ होइन।
सक्छ। हजुर
यो कुराहरू चाहिँ नि के हुन्छ
तर आफ्नो घरमा के भएको छ भने त त्यो हलचल त भइहाल्ला नि, हुँदैन र। एउटा घरको मुली भइसकेपछि त्यहाँनिर थाहा हुन्छ नि।
थाहा हुन्छ, थाहा हुन्छ
जस्तै अघि तपाईँले कुरा गर्नुभयो भिजिट भिजाकै काण्डलाई हेरौँ न, लगभग 20,000 भन्दा बेसी, लगभग 20,000 भन्दा बेसी आकलना गरे अनुसारको भिजिट भिजामा बेचिएको अवस्था छ।
हो। हजुर,
अब यहाँनिर छानबिन समिति बनाउनको निम्ति पनि दबाब, रासपाले रोस्टरमै दबाब दिइरहेको छ, छानबिन समिति बनाउनु पर्छ भनिरहेको छ। छानबिन समिति पनि आफ्नै मान्छे राखेर बनेपछि अघि तपाईँले भन्नुभयो आफैले आफैले कसरी छानबिन गर्न सकिन्छ?
मैले राम्रो प्रश्न सोध्नुभयो। मैले डे वानमा विभिन्न मिडियाहरूमा जब यो छानबिन समितिलाई चाहिँ नि म्यान्डेट दियो नि 9वटा, यो छानबिन समितिलाई बैरागीजीको कमिटीलाई जुन 9वटा म्यान्डेट दियो नि है, श्रममा समस्या छ होइन, भिजिट भिसामा समस्या छ होइन, त्यो समस्या समाधान गर्नको लागि के के चाहिन्छ?
हजुर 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 मिनट दियो। श्रममा त पहिलेदेखि समस्या छ, देखिएको छ।
कानुनी चाहिँ सुधार हो कि नीतिगत सुधार हो कि संरचनागत सुधार हो कि पद्धतिगत चाहिँ सुधार हो कि होइन, के के गर्न सकिन्छ त्यो गर्ने भनेर 9वटा म्यान्डेट यति राम्रोसँग दिएको छ है, राम्रो छ त्यो गर्न सक्यो भने।
हजुर
मैले त्यही दिन के भनेको थिएँ, यो चाहिँ नि अनियमितता हेर्ने म्यान्डेट यो समितिलाई छैन है भनेर मैले डे वानमै है बोलेको थिएँ।
कुरा गर्नुभएको थियो।
आखिर त्यसको चौथो दिनपछि समितिको सभापतिले नै अनियमितता हेर्ने चाहिँ नि मेरो कमिटीलाई म्यान्डेट छैन भनेर उहाँले नै बोलेको सोसियल साइडमा चाहिँ नि मैले हेरेको थिएँ है।
तर अनुसन्धान गर्नको निम्ति हेर्नु न, प्रहरी जुन अख्तियारमा जानुभएको थियो, अब जुन दिनमा यो भिरभिजा काण्ड आयो त्यसपछि उहाँका सचिवालयहरू सबै तानिसकेपछि अब उहाँले कति स्पष्ट बताइदिनु भयो क्या अब गृहमन्त्रीजीले, मलाई थाहा छैन, यो भन्न पाइन्छ सर यो?
हजुर हजुर। होइन, यो आफू आफ्नो आफ्नो मातहतमा रहेका प्रहरी कर्मचारीहरूले के गरिरहेछन् भन्ने कुरो होइन, के त उहाँको चाहिँ नि के अरे सचिवालयको टिम चाहिँ नि कमजोर भयो, उहाँलाई रिपोर्टिङ नै गरेन होइन, वा चाहिँ नि सचिवालयकै भ्रष्ट व्यक्तिहरू सचिवालयमा बसेको देखियो जसले चाहिँ नि यो काण्डलाई चाहिँ नि के अरे उजागरै गर्न चाहेन, मन्त्रीसम्म चाहिँ नि जानै दिएन।
हजुर हजुर, गलत गरियो कि के भित्रै गरियो? हजुर हजुर,
अब मैले तपाईँलाई भन्न के चाहेँ भन्दाखेरि मन्त्रीले आजको मितिमा पनि, गृहमन्त्रीज्यूले आजको मितिमा पनि यो प्रकरणमा उहाँको संलग्नताको बारेमा कुनै पनि संलग्नता छैन भन्ने कुरो उहाँले आत्मविश्वासका साथ बोलिराख्नु भएको छ।
त्यो त देखिरहेको अवस्था
हो, आत्मविश्वासका साथ बोलिराख्नु भएको छ र विगतमा उहाँको चाहिँ नि भनौँ न यो के अरे पदीय भूमिकामा रहँदाखेरि उहाँको नराम्रो केही पनि सुनेको छैन होइन।
छैन
त्यसले गर्दा उहाँले भनेको कुरामा केही सत्यता हुन सक्ला, त्यो त त्यसलाई हामीले सही चाहिँ मान्न सक्दैनौँ, किनभने के अरे आयोगको चाहिँ नि अनुसन्धानको कुरा बाहिर आउन बाँकी नै छ होइन।
सक्ला।
तर पनि आफ्नो मातहतको कर्मचारीले के गरेछ, कसले के गरेछ होइन, कहाँ के त्रुटि भइरहेछ भन्ने कुरोको एउटा सामान्य चाहिँ नि ज्ञान पनि नराख्नु भनेको यो हदैसम्म चाहिँ नि कानुनविद पनि हो।
हजुर, उहाँ त फेरि कानुनविद गयो भने कानुनविद विद्यार्थी पनि हो नि,
अब उहाँलाई कि त अन्यलमा राखियो को को हो,
कि त दबावमा परियो कि त आशीर्वाद पाइयो भन्छ अरे के सर?
हो। अब के हो हेर्नुहोस्, अब सबै कुरा यो भविष्यको गर्भमा छ, अनुसन्धानको गर्भमा छ, म भन्छु अझै होइन, अनुसन्धानको गर्भमा छ।
हजुर हजुर।
अब त्यो कुराको अनुसन्धानले के कुरा बाहिर रिभिल गर्छ, देखाउँछ, त्यसमै चाहिँ नि त्यसपछि मात्रै टिप्पणी गर्ने हो।
तर त्यहाँनिर हावा नचलिकन त पात त पक्कै हलिँदैन होला सर।
त्यो त हो, हेर्नु
अब जस्तै त्यहाँका अख्तियारका प्रमुखलाई नै हेर्नु न, जुन दिनमा त्यो परियो त्यसपछि उहाँले हेडक्वार्टरमा सरुवाको निम्ति गर्नुभयो, रातारात तपाईँले हेर्नुभयो होला त्यो होइन, त्यो सुन्नुभयो होला समाचार पनि।
मैले हेरेको थियो त्यो कुरो।
अब रातारात गरियो, त्यसपछि आएर उहाँले रोस्टमबाट भन्नुभयो मैले आफैले हस्तक्षेप गर्नको निम्ति गरेको भनेर मैले भोलिपल्टै गरेँ।
त्यो अब
भनेपछि यस्तो गर्दाखेरि त क्या त्यहाँ दालमा कुछ कालो त छ भन्ने हुन्छ नि त, होइन र?
हुनसक्छ, हेर्नुहोस्, त्यही भएर मैले भने नि हामीले अख्तियारको अनुसन्धानमाथि विश्वास गर्नुपर्छ होइन, अख्तियारको अनुसन्धानमाथि विश्वास गर्नुपर्छ।
हजुर
सबैले भन्छन् कि प्रहरीले अनुसन्धान, प्रहरीले कहीँ आफ्नो गृहमन्त्रीको विरुद्ध गर्छ भन्छ कि कमान त अख्तियारको छ नि,
हजुर, तर अख्तियारमा पनि आफ्नै मान्छे छ अरे नि त सर। फेरि अख्तियारमा जस्तो हेर्नु, अब जस्तै एमालेकै भन्छन् सबैले होइन, एमालेकै हस्तक्षेप हुन त अहिले अब अस्ति भर्खरै अब जुन प्रधान न्यायाधीशहरू पनि 52जना पनि एमालेकै पेस गरिएको अवस्था छ।
उहाँहरूको
अब त्यहाँ अब हिजो बेलुकै मात्रै तपाईँले हेर्नुभयो होला, हिजो न्युजमा आएको थियो राष्ट्रपतिकै 3जना वकिलहरूलाई चाहिँ अब चयन गरेर पठाइरहेको छ सिफारिसमा।
होइन छ। हेर्नु एउटा कुरो हो
भनेपछि यस्तो गर्दाखेरि कोटामा गएको राजनीतिले गर्दाखेरि आफैले आफैलाई अब छानबिन गर, आफैले आफैलाई गर भन्न मिल्छ सक्छ होला त?
होइन, तपाईँको कुरामा मेरो विमति छँदै छैन, म चाहिँ सहमत छु तपाईँको कुरामा। तर त्यही कोटाबाट गएका भनिएका चाहे न्यायाधीश तपाईँले भन्नुभयो अहिले होइन, चाहे अन्य संवैधानिक निकाय सरकारको विरुद्धमा पनि त चाहिँ निर्णय धेरै पटक चाहिँ आएको हामीले देखेका छौँ नि, हो कि होइन?
हजुर, देखेका छौँ।
होइन
तर त्यो निर्णय पनि बिग निर्णय चाहिँ गरेको छैन, सामान्य निर्णय चाहिँ देखाइयो भन्छन् कि फेरि सर।
होइन। अब एउटा के हुन्छ भन्दाखेरि न्यायालयलाई नै विश्वास नगर्ने हो हामी जाने कहाँ होइन?
तर फेरि न्यायालयलाई पछि समय हेर्नु सर, जस्तै हिजो न्यायालयकै कुरा गर्दाखेरि अब अफ्ताब आलम जस्तो व्यक्तिको कुरा गरौँ न, होइन, अब त्यो गर्दाखेरि न्यायालयमाथि पनि एउटा मान्छेले आशंका शङ्का त गरिएको अवस्था छ नि त, अब छोडिरहेको अवस्था छ होइन, माफी दिइरहेको।
हजुर, यो एउटा हो
हिजो मात्रै अब एउटा मिडियामै पुरै आइरहेको छ जुन बम पड्किँदाखेरि नै गरेको, म खुद पड्किएर आएको अवस्था छ, तर मलाई सुनिएन गरिएन भनेर मिडियाहरूमा छ्यापछ्यापी आइरहँदाखेरि।
हजुर। अब हामी सबैले एउटा कुरोमा गम्भीरतापूर्वक चाहिँ बोलेका पनि छैनौँ, ध्यान पनि दिएका छैनौँ। त्यो के भन्दा त्यो व्यक्ति त्यत्तिकै आयो होला, कानै छैन, विभत्स छ बिचराको त्यो होइन शारीरिक अवस्था।
हजुर हजुर हजुर
अन्य ठाउँमा, अन्य ठाउँ घटनास्थल भएको भए, अन्य ठाउँ भन्नुहोस् न, बारा भएको भए, सीतामढी इन्डिया भएको भए होइन, तपाईँको मेचीदेखि महाकालीसम्म कुनै पनि ठाउँमा त्यो व्यक्तिलाई बम ब्लास्ट भएर अथवा कुनै कारणले त्यो घटना भएको भए होइन थाहा हुन्थेन होला, प्रहरीमा रिपोर्ट हुन्थ्यो, पुलिस केस हुन्थ्यो होइन, तपाईँको सबै गाउँ टोल छिमेकलाई चाहिँ थाहा हुन्थ्यो।
हजुर हजुर
ए यो व्यक्ति जुन अहिले चाहिँ नि के अरे अफ्ताब आलमको विरुद्ध गइरहेछ नि, त्यो त्यहाँको घटना होइन है, रौतहटको होइन, त्यो बाहिरको भन्न सक्थ्यो होला नि त, होइन?
हजुर,
आखिर जेन्युन व्यक्ति नै आएको जस्तो देखियो नि त, होइन?
देखिएको छ।
किन
तर उहाँलाई फेरि एउटा कुरा अलिकति मैले सरको कुरा काटेँ, जस्तै उहाँले नै भन्नुभएको छ त्यहाँनिर जुन उहाँलाई त्यो जुन प्रत्यक्ष उ गर्ने जाहेरी दिनेको बेलामा चाहिँ अब उहाँको परिवार मार्नको निम्ति धम्की दियो भनेर उहाँले कुरा गर्नुभयो, हामीले नै इन्टरभ्यू गर्दाखेरि।
हजुर
अनि त्यसपछि स्टप पड्केर गर्न लागेको भनेर अब त्यहाँनिर उजुरी दियो, यस्तो गरियो, नत्र भने मार्छस् भनेर उ गरियो। जुन अहिले छोडिसकेपछि फेरि आउँदाखेरि चाहिँ यहाँ कहीँ शङ्का चाहिँ आएको छ, कसैले परिचालन गरेको हो कि यो भन्ने पनि आइरहेको छ नि सर यो त फेरि।
होइन, तपाईँले भनेको कुरा चाहिँ नि जायज पनि हुनसक्छ, तर म एउटा पूर्व प्रहरी अनुसन्धान अधिकृतको नाताले मैले के भन्न चाहेँ भन्दा कुनै व्यक्तिले राजपुरकै इँटा भट्टाकै छेउमा बम ब्लास्ट भएर भन्नाले इँटा भट्टाकै छेउ भन्नाले उसको के अरे अलि अलि छेउमा होइन, म त्यो घटनास्थल पनि गएको छु, ब्लास्ट भएर चाहिँ नि मेरो यो अवस्था आएको भनेर त्यो व्यक्ति बोल्न आयो।
हजुर हजुर,
अहिले त मिडियामै आयो, हिजो जाहेरी पनि दियो।
आयो आयो दियो।
घटनास्थल अर्कै भएको भए चाहिँ नि यो कुरो थाहा हुन्थेन होला।
हजुर हजुर,
जस्तो सीतामढीमै ऊ आफ्नै घरमा स्टोभ पड्केर मर्यो, पुलिस केस त त्यहाँ चाहिँ हुन्छ नि त, पुलिसले त्यत्तिकै अनुसन्धान गरेर यो चाहिँ नि मुद्दा इस्टेब्लिस गरेको त चाहिँ होइन होला।
हुन्छ। हजुर,
यो व्यक्ति चाहिँ नि त्यत्तिकै त आएको चाहिँ नि होइन होला, किनभने आफ सीतामढीमा ब्लास्ट भयो होला, स्टोभ पड्क्यो होला, उसले कसरी आँट गरेर आयो त्यो राजपुरकै घटनाको म चाहिँ नि पीडित हो भनेर।
पीडित हो भनेर। हजुर
यदि उसले झुटा त्यसरी बयान लिएको हो भने अहिले त चाहिँ नि तपाईँको ग्लोबली अहिले त चाहिँ नि हाम्रो चाहिँ नि मिडिया त अहिले होइन हाम्रो चाहिँ नि हत्केलामा छ अहिले होइन, डिजिटल उसको कारणले गर्दा अहिले विश्व समाचार हाम्रो हत्केलामा छ।
हजुर हजुर हजुर, हत्केलामा छ,
सीतामढीको उसको घर छिमेक टोल छिमेकका साथीभाइले पनि त त्यो चाहिँ नि यहाँ काठमाडौँ आएर चाहिँ नि प्रेस मिटमा चाहिँ नि बोलिरहेछ भन्ने त थाहा छ नि उनीहरूलाई पनि।
बोल्दाखेरि थाहा पाउनु पर्ने हो। हजुर
त यो कुरा हामीले सामान्य हिसाबले के बुझ्न पर्यो भन्दाखेरि घटनास्थल पक्कै पनि त्यही नै भएको कारणले गर्दा त्यो व्यक्ति मलाई पीडा भयो हो, गर्नै सक्दैन नि।
हजुर, आएको हो, नत्र त हिम्मत गर्न सक्दैन नि त होइन सर, फेरि आँट आउँदैन होला।
अन्यत्र सुन्नुहोस् न, अन्यत्र ठाउँमा पड्किएर घाइते भएको व्यक्ति यही ठाउँमा हो भनेर कसरी चाहिँ नि नेसनल मिडियामा आउँछ? जस्तो चाहिँ नि मैले त्यो कारणहरूमा यो मात्रै होइन कि एउटा कारणमा मैले के पनि हेरेँ भने न्युजमा ब्लास्ट इन्जुरी हो तर बम ब्लास्टको चाहिँ होइन भन्ने कुरा पनि आयो।
हजुर, आयो।
ब्लास्ट भनेको के हो? ब्लास्टको परिभाषा के हो होइन?
हजुर,
ब्लास्टको के परिभाषा हो त्यो अलिकति जे होस्। अब त्यसमा अदालतले गरेको कुरामा धेरै कमी कमजोरी छ भन्ने कुरो विभिन्न दृष्टिकोणबाट छलफल पनि भएको छ होइन।
भइरहेको छ।
सर्वोच्च अदालतले नै संवेदनशील भएर संज्ञानमा यो मुद्दालाई लिइसकेका छ होइन।
हजुर,
अब सर्वोच्च निकायकै न्यायालयकै चाहिँ नि विचाराधीन मुद्दामा धेरै टिप्पणी गर्न पनि ठिक हुन्छ जस्तो मलाई लाग्दैन।
जुन अहिले यो अलिकति म सरलाई सोधेँ, अब जुन अहिले जुन रासपाले हस्ताक्षरको प्रोग्राम चलाइरहेको छ, अब यसले चाहिँ न्याय, अब सूर्य थापाले चाहिँ के हुन्छ भने एउटा कैदी जस्तो व्यक्तिलाई, ठगी जस्तो व्यक्तिलाई उहाँले त हुनु विचाराधीन मुद्दा, अघि तपाईँले भन्नु विचाराधीन मुद्दामा त ऊ त ठगै भन्न मिल्दैन।
हजुर,
अब यहाँ कतिपय केसहरू त अब पहिला दोषी छ भनेर समातिएका व्यक्तिहरू पनि पछि निर्दोष छन् भनेर छुटिएको धेरै केसहरू आइरहेका छन्। तर उहाँले चाहिँ सिधै सहकारी ठगै हुन् यिनी, अब उहाँले के दुई जिब्रे त देखिहाल्यो, पहिला होइन यिनीले गरेकै छैनन् भनेर सूर्य थापाले बोल्नु भएको, सामान्य प्रधानमन्त्रीले बोल्नु भएको, अहिले चाहिँ यो ठगै हो, यसले यो नै गरिएको अवस्था छ। अहिले हस्ताक्षर गरेर चाहिँ हामीलाई कानुनलाई चाहिँ यसले दबाउन खोजिरहेको छ, एउटा चाहिँ बकम फुसे कुराहरू गर्दैछन् भनेर भनिराख्दाखेरि यो एउटा राजनीतिक प्रतिशोधमा देखिने आँकडा गर्न सकिन्छ सर यसलाई?
एउटा हेर्नुहोस्, एउटा त्यो पार्टीमा त धेरै विद्वानहरू पनि हुनुहुन्छ होइन, पिएचडी गरेको व्यक्तिहरू पनि हुनुहुन्छ, राम्रो अध्ययनशील व्यक्तिहरू पनि भएको देखिन्छ।
हजुर
तर यो अभियान सुरु गर्न कसले सल्लाह दियो कि? हेर्नुहोस्, अदालतमा बिचरा एउटा कुरो ल एक किसिमले एउटा कुरा उहाँलाई प्रतिशोध साध्यो रे, ल प्रतिशोध साधेर मुद्दा दर्ता भयो, प्रतिशोध साधेर अनुसन्धान भयो, प्रतिशोध साधेर अभियोजन भयो।
हजुर हजुर हजुर
अब त न्यायालयको कटघरामा त्यो विषयवस्तु छ नि त होइन।
हजुर
प्रतिशोध साध्यो नै भनौँ र एक किसिमले।
तर देख्न चाहिँ फेरि त्यस्तो देखिन्छ नि सर।
तर
अब 32 जनाको अब यही कुरा गर्दा अलिकति सरको कुरा काटेँ, अब यही 32 जनाको उनीहरूले नाम सिफारिस पठाएको हुन् सहकारीमा, सञ्चालक यिनीहरूले ठगी गरेकै भनेर।
हजुर
अब धनराज गुरुङको त्यत्रो आयो, उहाँलाई गरिन, माया राईको कुरा गर्दाखेरि एकै दिनमा धरोटी एकै दिनमा छुट्ने, अब प्रहरीले नै फरार सूचीमा राखेको, हुन त कता पढाएर बसिरहनु भएको रहेछ, फरार भनेर राखियो। अब सांसदै माया राईको कुरा गर्दाखेरि तलब भत्ता चाहिँ त्यहीँबाट खाइरहेको कुरा, अब उहाँलाई पनि एकै दिन धरोटी गरेर एकैचोटि गरेर जुन सञ्चालक समितिकै व्यक्ति हुनुहुन्छ, यो देख्दाखेरि चाहिँ अब ठुल्ठुला व्यक्तिहरू चाहिँ भगाइएको, अब त्यो भगाइएको छ, अब तलब खाइरहेको छ होइन, सदनकै तलब खाएर बसिरहेको छ, तर प्रहरीमा चाहिँ फरार सूचीमा राखिएको छ।
हो हो हो
यो देख्दाखेरि त प्रतिशोध त सिधै जनताले देखिने त देखिने सर।
हो, मैले तपाईँको धेरै पटक बोलेको छु यही कुरो।
हजुर
यदि जनतालाई नै सरकारले त्यो भन्ने शङ्का गर्ने सुविधा दियो कि किन दियो भन्दा एउटै प्रकृतिको
हजुर
मुद्दामा एउटा व्यक्तिले 5वटा जिल्लामा ट्राभल गरेर हिँडिरहेछ होइन।
हजुर हजुर।
अब त्यस्तै प्रकृतिको मुद्दामा विभिन्न पार्टीसँग आबद्ध महानुभावहरू घरमै बसेर चाहिँ नि ठुलो ठुलो आफ्नै विरुद्धको चाहिँ नि समाचार हेरेर इन्जोय गरिरहेछन्, फरार फरार सूचीमा बसेर इन्जोय गरिरहेछन् घरमै बसेर।
फेरि फरार हेर्नु न, फरार सूचीमा राखेको।
ल हेर्नुहोस् है, यो कस्तो विरोधाभासपूर्ण कुरा के।
हजुर,
अनि चाहिँ नि तपाईँको प्रतिशोध भयो भन्ने शङ्का गर्ने आधार त बन्यो नि, देखिन्छ।
त्यो त देखिन्छ नै सर।
मैले यही कुरा विभिन्न मिडियामा यदि ठिक छ धनराजजी चाहिँ नि संलग्न छैन होला होइन, ऊ छैन, राईजी संलग्न छैन होला, पोखरेलजीको श्रीमती संलग्न छैन होला, अन्य चाहिँ नि छैन होला, तर ट्रायलमा त आउनु पर्ने होला नि त होइन र।
हजुर हजुर हजुर
एउटा व्यक्ति ट्रायलमै छ, 5वटा जिल्ला ट्राभल गरिरहेछ, अहिले चाहिँ नि तपाईँको बिहाइन्ड the bar छ, अन्य व्यक्तिहरू चाहिँ नि आफ्नै विरुद्धको चाहिँ नि समाचार चाहिँ नि पढेर बसिरहेछन्।
हजुर हजुर हजुर
यो चाहिँ नि न्यायिक समानताको कुरा पनि भएन जस्तो मलाई लाग्छ। यदि उहाँहरूलाई पनि तपाईँको हिरासतमा राखेर होइन, उहाँहरूको त किनभने पोलिटिकल करियर लामो भएको व्यक्तिले स्वस्फूर्त रूपले चाहिँ नि म माथि जुन शङ्का छ ल गरियोस् है मुद्दाको अनुसन्धान, किनभने मेरो पोलिटिकल करियर त लामो छ, यसले त पछिसम्म चाहिँ नि तपाईँको ब्याकफायर दिइरहन्छ होइन भनेर आफै आउनुपर्ने हो।
हजुर हजुर हजुर
अब त्यो अवस्था पनि चाहिँ नि छैन हेर्नुहोस् होइन।
हजुर
अब जहाँसम्म तपाईँले सुरुमा सोध्नुभयो यो हस्ताक्षर सङ्कलनको कुरा होइन, अहिले चाहिँ नि अदालतको रविजीलाई प्रतिशोध साध्यो भन्नुहुन्छ उहाँको पार्टीकाले, फलोवर्सहरूले होइन, तर यदि प्रतिशोध साधेको हो भने अन्तिम निर्णय त्यसको चाहिँ नि गहिराईमा पुगेर चाहिँ नि उहाँलाई न्याय दिने त न्यायालय चाहिँ नि होला नि त होइन।
हजुर हजुर हजुर।
त्यो न्यायालयले चाहिँ नि आफ्नो भर्डिक्ट नसुनाउँदासम्म त्यसरी चाहिँ नि नगरेको भए चाहिँ नि हुन्थ्यो। हेर्नुहोस्, म एउटा स्वतन्त्र टिप्पणीकारको नाताले
तर फेरि उहाँहरूले चाहिँ हजुर उहाँहरूले चाहिँ फेरि यस्तो पनि भन्नुभयो, यो हामीले न्यायालयलाई चाहिँ होइन रविप्रति चाहिँ जनताको कति छ माहौल त्यो देखाउनको निम्ति गरिएको। हुन त अब बीपी कोइरालाको पालामा पनि तपाईँले हेर्नुभयो होला, बीपी कोइरालाको पालामा नि हस्ताक्षर नै गरिएको अवस्था थियो, क्याम्पेनै चलाएको अवस्था थियो, राज्य द्रोणको के मुद्दा के के लाग्दाखेरि अब बीपी कोइरालाको पालामा नि उहाँहरूले नै हस्ताक्षर त उहाँहरूबाट सिकेको हो नि त, उहाँहरूकै इतिहास आएको हो।
थियो।
जस्तै आङसाङ सुकीको कुरा गर्दाखेरि आङसाङ सुकीलाई नै अब जेलमा राख्दाखेरि यस्तै प्रतिशोध भएको भयो भनेर जनताको माझ गएको थियो। अब जस्तै नेल्सन मण्डेलालाई पनि त्यस्तै गरिएको अवस्था थियो।
होइन, यो मैले भन्न खोजेँ
त्यो हेरेर चाहिँ हामीले पनि यो देखिएको क्रेजलाई गरिएको भनेको छ।
होइन, ठिक छ, न्यायालयको कार्यक्षेत्रमाथि होइन तपाईँको हस्तक्षेप हुने गरेर भएको छैन भने त विगतमा पनि भएकै हो, नजिरहरू भएकै हो होइन।
हजुर हजुर भएकै हो।
त्यो अवस्था हो भने त त्यसमा चाहिँ नि अन्यथा चाहिँ नि हुने चाहिँ नि कुरा भएन।
तर उहाँहरूले सिधै भन्नुभयो हिजो पनि अब मनिष झा र सूर्य थापाको त्यहाँभित्र सदनमै भनाभन परियो अवस्था भयो।
हजुर,
एउटा विचाराधीन लगेको मुद्दालाई चाहिँ त्यो हस्ताक्षर गरेर न्यायालयलाई दबाब दियो भनेको छ। न्यायालयले उहाँले न्यायालयलाई दबाब दिने भए त हामी इँटा बाल्थ्यौँ होला, ढुङ्गा बाल्थ्यौँ होला, न्यायालयलाई हान्थ्यौँ होला। हस्ताक्षर गर्दाखेरि कसरी दबाब हुन्छ, हामीले माहौल क्रिएट गरेको हो भन्ने कुरो पनि आयो क्या फेरि यसलाई चाहिँ हेर्दाखेरि चाहिँ। तर मुद्दा चाहिँ एमाले काङ्ग्रेसले फेरि चाहिँ के गर्यो भने यो हस्ताक्षर गरेर चाहिँ यिनीहरूले न्यायालयलाई दबाब दियो भनेर त्यहाँनिर रोक्न खोजिएको कुरा चाहिँ हिजो पोख्नु भयो।
होइन होइन, पार्टी सभापतिको पक्षमा होइन कस्तो जनमत छ होइन भनेर त्यो चाहिँ नि थाहा पाउनको लागि गरेको नितान्त पार्टीको निर्णयबाट गरेको चाहिँ नि यो चाहिँ नि अभियानमा आपत्ति कसैको पनि छैन, जहाँसम्म चाहिँ अदालतको चाहिँ नि क्षेत्राधिकार हस्तक्षेप चाहिँ हुँदैन।
हजुर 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 छैन। हजुर हजुर। अब जस्तै अलिकति म यही कुरालाई।